अँ, मिल्छ।
ओके, हामी चाहिँ कहाँ छौँ? हामी चाहिँ अब गयो के अरे फेरि। हामी चाहिँ रेसियो एनालाइसिस पढ्दैछौँ। रेसियो एनालाइसिसमा हाम्रो कन्टेन्ट रहेको छ earning per share EPS, price to earning ratio P ratio, price to book value ratio PB ratio, price to earning to growth PEG ratio, book value per share, debt to equity ratio, return on equity ROE, return on assets ROA यसरी रहेको छ। हामीले हेर्ने वेबसाइटहरू, न्युजहरू यहाँबाट हेर्न सकिन्छ मजाले, यहाँ पढ्नु होला है। अनि त्यसपछि हाम्रो अर्निङ पर सेयर रहेको छ।
ओके।
अर्निङ पर सेयर भनेको प्रति किता कति आम्दानी गर्न सकिन्छ त भन्ने कुरा हो। यसलाई net income divide by number of outstanding सेयरले भाग गरेपछि आउँछ। यो जहिले पनि अर्निङ पर सेयर बढेको राम्रो मानिन्छ। साथै यो अर्निङ पर सेयर छ नि, यो बढ्दै गएर 10भन्दा बढी माथि भएको राम्रो मानिन्छ। कम्पेयर गर्दाखेरि एउटा के अरे दुईटा कम्पनी कम्पेयर गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दा जुनको बढी छ त्यसैको राम्रो मानिन्छ। र अर्को प्राइस टु अर्निङ रेसियो, मार्केटमा चलिरहेको प्राइसको रेसियो जुन चाहिँ दिनदिनै चेन्ज हुन्छ, यो कम भएको राम्रो मानिन्छ। यो पी भनेको market per share divide by earning per share हुन्छ। यो 15भन्दा तल भएको राम्रो मानिन्छ। अर्को रहेको छ price to earning growth ratio, यो पी भन्दा अलि राम्रो छ। किन भन्दा पी भन्दा अलि राम्रो भन्दा यहाँ पेग ग्रोथ जोडिएको छ, त्यसकारण यो राम्रो मानिन्छ। पेग रेसियो जहिले पनि 1.5 भन्दा तल भएको राम्रो मानिन्छ। बुझ्नु भएको छ नि?
अँ।
के book value per share, book value per share भनेको जस्तो एसेट्स माइनस लाइबिलिटिजबाट आउँछ, यसलाई पर सेयरमा निकाल्नुपर्छ र हामीले निकालिराख्नु पर्दैन, अलरेडी साइडमा हुन्छ। यो हामीले सेकेन्डरी मार्केटमा आउँदाखेरि आइपिओबाट आउँदा 3 गुणाले बढेर आएको हुन्छ। हामीले सेयर किन्दाखेरि 100भन्दा माथि बुक भ्यालु भएको कम्पनी छान्छौँ। अर्को रहेछ price to book value ratio, यो 1.5 भन्दा तल भएको राम्रो मानिन्छ, किनकि बुक भ्यालु जति छ इन्टु 1.5 गऱ्यो भने त्यसको वरिपरि हामी स्टक किन्न सक्छौँ। अब रह्यो डेप्ट टु इक्विटी रेसियो। डेप्ट भन्ने बित्तिकै ऋण हुन्छ। कम्पनीले ऋण लिएर काम गरेको छ कि इक्विटीबाट गरेको छ कि त्यो हेर्नुपर्छ। त्यसैले कम अथवा डेप्ट फ्री कम्पनी हेर्नुपर्छ है, कम अथवा डेप्ट फ्री कम्पनी हेर्नुपर्छ। यसै गरी आरओई, रिटर्न अन इक्विटी, हाम्रो इक्विटीमा कति रिटर्न पाएको छ त, हाम्रो सेयरमा कति रिटर्न पाएको छ त भन्ने कुराको क्यालकुलेट गर्छौँ। यसले आफ्नो सेयर होल्डरलाई कति रिटर्न दिएको छ भन्ने कुरा हो। आरओई धेरै भएको राम्रो मानिन्छ। यसरी तोकेको छैन यति नै हुनुपर्छ भनेर, तर धेरै भएको राम्रो मानिन्छ। रिटर्न अन एसेट्स, एसेट्सबाट पनि कति आम्दानी भयो त, कति रिटर्न भयो त भन्ने कुराहरू हुन्छ। यो साइडमा रहेको हुन्छ। आरओए पनि बढी भएको, प्लसमा भएको राम्रो मानिन्छ। अब यति कुरामा नबुझ्नु भएको केही छ?
होइन, त्यस्तो त अब ए यो लेखेको त आइहाल्छ। अब यसलाई प्र्याक्टिकल गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ होला, त्यही त होला नि।
ओके, अब प्र्याक्टिकलमा जाउँ है त, थोरै समय छ हाम्रो।
उम्,
प्र्याक्टिकलमा जाँदाखेरि हामी चाहिँ सबैभन्दा पहिला हामी यहाँ जान्छौँ नेप्से अल्फामा। यहाँ अल्फा स्क्रिनबाट हामी कहाँ गयौँ? फन्डामेन्टल स्क्रिनमा गयौँ। यहाँबाट यहाँ गइसकेपछि हामीले पिई कति भएको राम्रो मानिन्छ? मानौँ बिलो 10, सबभन्दा कम भएको राम्रो मानिन्छ नि। बिलो 10मा कस्ता कम्पनीहरू आए त? हेरौँ त, दुईटा एनबिएल र एनएलओ भन्ने कम्पनी आयो।
यहाँनिर।
यसरी हेर्न सकिन्छ। मानौ यो नराखेर हामीले अब के राख्ने त? आफूले चुज गर्ने, जस्तो अन्डर भ्यालुड कम्पनी हेर्ने। अन्डर भ्यालुड कम्पनी हेर्दाखेरि हामीले कुन कुन कम्पनी हेर्ने त? ल हेर्नुहोस् त, अन्डर भ्यालुड company.
GM, Global, MB bank, LS, NMB, NIMB, एनएलओ एसपिएल।
यसरी हेर्न सकिन्छ। यसरी सम्पूर्ण कुराहरू राखेर हेर्न सकिन्छ। मानौ इपिएस बिलो 20 भएका कम्पनी हेर्नुहोस् त, अन्डर भ्यालु तर इपिएस 20भन्दा तल भएका कम्पनी यिनीहरू छन्। यसरी हेर्न सकिन्छ। ल, यो साइडहरू खोलेर ट्राई गर्नु होला, होइन? यी सम्पूर्ण कुराहरू नबुझेको भोलि सोध्नु होला। 1-2 मिनट मात्र बाँकी रहेको छ हाम्रो, फेरि रेकर्डिङ भइराखेको छ। फेरि उयो गरौँ, आजलाई यति नै गरौँ, होइन?
त्यो मलाई पठाइदिनु। अनि अब एक एक गरेर नोट गरेर राम्रोसँग उ गर्नु पऱ्यो।